बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नयाँ संसदको पहिलो बैठक भोलि हुँदै सभामुख 22 गते छानिने।
19 गते यो कार्यतालिका प्रस्तुत गर्छ दरखास्त सरकार, म्याद मिति 22 गते निर्वाचन हुन्छ।
सरकारी वकिलको कार्यालयद्वारा पूर्व गृहमन्त्री रमेश लेखकसँग बयान, पूर्व प्रधानमन्त्री ओलीसँग भोलि बयान लिने तयारी। के घर घरमा पासपोर्ट लाइसेन्स वितरण गर्न हुलाक सेवा विभाग सक्षम छ?
हाम्रो ह्यान्ड चाहिँ तयार छ, अलिकति रिसोर्स थप गर्नुपर्ने चाहिँ छ, तर गरिरहेको काममा हामी अनुभवी चाहिँ छौँ।
अनि नेटोबाट अलगिने बारे सोचविचार गरिरहेको ट्रम्पद्वारा चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध 2 देखि 3 साताभित्र सम्झौता भए पनि नभए पनि अन्त्य हुन सक्ने बताएपछि विश्व शेयर बजारहरूमा वृद्धि आएको छ। फ्र्याङ्कफर्ट, लन्डन र पेरिसमा करिब 2% वृद्धि भएको छ। यसअघि सोलमा 8%को वृद्धि देखिएको थियो भने टोकियोमा 5%ले वृद्धि भएको थियो। सुनको मूल्य पनि बढेको छ, तर तेलको मूल्य भने घटेको छ। ट्रम्पले वासिङटनले आफ्नो युद्धको उद्देश्य हासिल गरिसकेको दावी गरेका छन्। यद्यपि स्ट्रेट अफ होर्मुजमाथि नियन्त्रण लिन वासिङटन असफल भएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले फेरि पनि वासिङटनसँग कुनै वार्ता नभएको बताएका छन्। ब्रिटेनले यो साता करिब 35 देशहरूको बैठक आयोजना गर्ने बताएको छ, जसमा रणनीतिक स्ट्रेट अफ होर्मुज पुनः खोल्ने उपायबारे छलफल गरिनेछ। प्रधानमन्त्री कियर स्टार्मरले समुद्री आवागमन पुनर्स्थापना गर्ने र फँसेका जहाजहरूको सुरक्षाको सुनिश्चितता गर्ने सबै सम्भावित उपायहरूको मूल्याङ्कन गरिने बताएका हुन्। इरानले उक्त जलमार्गबाट अधिकांश ऊर्जा निर्यात रोकिदिएको छ, जसले गर्दा मूल्यहरू बढेका छन्। इरानले अमेरिका र इजरायलको आक्रमणको जवाफमा इजरायल र खाडी अरब देशहरूतर्फ क्षेप्यास्त्र र ड्रोन प्रहार जारी राखेको छ। बुधबार बिहान इजरायलमा 4वटा क्षेप्यास्त्र चेतावनी साइरन बजेका छन् र तेल अभिभ वरपर क्षति र हताहतीको धेरै विवरण आएका छन्। जेरुसलेममा रहेकी बीबीसीकी योलान्ड नेल भन्छिन्,
One man was killed by falling shrapnel from an interception in the United Arab Emirates.
संयुक्त अरब एमिरेट्समा खसेको धातुका टुक्राबाट एकजनाको मृत्यु भएको छ। कुवेतको विमानस्थल, इन्धन भण्डार र बाहरेनको व्यापारिक केन्द्रमा आगलागी भएको विवरण आएको छ। साउदी अरेबियाले इरानबाट आएको ड्रोन खसालेको जनाएको छ। बीबीसीकी योलान्ड नेलको भनाई। एउटा छुट्टै प्रसंगमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पदमा रहेर अमेरिकाको सर्वोच्च अदालतमा उपस्थित हुने पहिलो राष्ट्रपति बनेका छन्। न्यायाधीशहरूले अमेरिकामा जन्मिएकाहरूलाई स्वत नागरिकता दिने व्यवस्था अन्त्य गर्ने ट्रम्पको प्रस्तावबारे बहस सुन्दैछन्। र विश्वको सबैभन्दा धेरै जनसंख्या भएको देश भारतले आफ्नो राष्ट्रिय जनगणना सुरु गरेको छ, जसले त्यहाँ बस्ने करिब 1 अर्ब 40 करोड मानिसबारे थप जानकारी संकलन गर्नेछ। यो काममा 30 लाख अधिकारीहरू संलग्न हुनेछन् र यसलाई एक वर्ष लाग्नेछ। केही महिनापछि हुने जनगणनामा जाति प्रणालीबारे पनि अध्ययन गरिनेछ, जुन अझै पनि भारतीय समाजमा गहिरो रूपमा विद्यमान रहेको संवेदनशील विषय हो। हरेक दशकमा गरिने यो जनगणना कोरोनाको विश्वव्यापी महामारीका कारण सन् 2021बाट पछाडि धकेलिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नयाँ निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकको अघिल्लो दिन आज बसेको सर्वदलीय बैठकले सभामुखको चयन चैत 22 गते गर्ने निर्णय गरेको अधिकारीहरूले बताएका छन्। पहिलो दिनको बैठकमा दलगत आधारमा प्रतिनिधिहरूले सम्बोधन गर्ने तथा केही औपचारिक प्रक्रियाहरू अघि बढाइने संसद सचिवालयले जनाएको छ। पहिलो बैठकमै प्रधानमन्त्रीले सम्बोधन गर्ने अभ्यास नभए पनि उनले चाहेको खण्डमा जुनसुकै दिन संसदलाई सम्बोधन गर्न सकिने बताइएको छ। एक रिपोर्ट। फागुन 21 गतेको चुनावमा निर्वाचित भएका प्रतिनिधि सभाका सदस्यहरूले भोलि पहिलो बैठकमा भाग लिँदैछन्। उनीहरूले आगामी आइतबार चैत 22 गते सभामुख चयन गर्ने आज निर्णय गरेको उमेरमा सबभन्दा वरिष्ठको हैसियतमा पहिलो बैठकको अध्यक्षता गर्न लागेका नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले जानकारी दिएका छन्। उनले भने,
19 गते चाहिँ नि अब यो कार्यतालिका प्रस्तुत गर्छ दरखास्त सरकार, म्याद मिति 22 गते निर्वाचन हुन्छ। उपसभामुखको सभामुख पछि।
भोलिको बैठकमा दलगत आधारमा प्रतिनिधिहरूले सम्बोधन गर्ने कार्यसूची बनेको छ। पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा सांसद विपिन आचार्यले बताए।
भोलिको जुन बैठक बस्दैछ त्यसको बेसिक त्यो लाइनअप मात्रै आज एउटा कुरा गर्यौँ। को कसले गर्ने भन्ने त एकछिनमा होला, तर शीर्ष नेताहरूले गर्ने भन्ने नै छ।
नयाँ प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालनको निम्ति छुट्टै नियमावली बनाउन सक्छ, तर त्यो नबनुन्जेल विद्यमान नियमावलीबाट अघि बढ्ने अधिकारीहरूले बताएका छन्। पहिलो बैठकको विशिष्टताबारे संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने,
पहिलो बैठकमा अधिवेशन आह्वान भएको पत्र पढेर सुनाइन्छ, सम्माननीय राष्ट्रपतिज्यूबाट प्रेषित पत्र। त्यसपछि गएर सरकार गठन सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाइन्छ। त्यसै गरेर अब सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि सदस्यहरू मनोनयन गर्ने भन्ने हुन्छ। त्यसै गरेर दलीय प्रतिनिधित्वका आधारमा मन्तव्य राख्ने भन्ने नि हुन्छ। त्यसै गरेर अब सभामुखको निर्वाचन सम्बन्धी दिन तोकिने पनि हुन्छ। अध्यादेशहरू चाहिँ तीनटा अध्यादेशहरू छन् यो बीचमा र सबै अध्यादेशहरू गृह मन्त्रालयसँग सम्बन्धित छन् र माननीय गृहमन्त्रीले अध्यादेशहरू चाहिँ पेश गर्नुहुन्छ। त्यसपछि गएर केही शोक प्रस्तावहरू छन्।
यसपालिको प्रतिनिधि सभामा Rasopa, Nepali Congress, Nekapa UML, Nepali communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 6वटा दलले राष्ट्रिय मान्यता प्राप्त गरेका छन् भने एकजना स्वतन्त्र सांसद छन्। भोलि 2 बजे डाकिएको प्रतिनिधि सभाको बैठक निर्माणाधीन संघीय संसदको परिसर स्थित बहुउद्देश्यीय हलमा अनि राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालयमा बस्ने बताइएको छ। अर्को प्रसङ्ग, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिएको जनाएको छ। भोलि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तर्खर भएको उसले बताएको छ। एक रिपोर्ट। जेनजी आन्दोलनका घटनाक्रमबारे जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको थियो। उनीहरूको पक्राउ गैर कानुनी भएको दावी गर्दै तत्काल रिहा गर्न मागसहित उनीहरूको पक्षबाट सर्वोच्च अदालतमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएकोमा सोमबार सर्वोच्चले उनीहरूलाई तत्काल रिहा गर्न अस्वीकार गरेको थियो। काठमाडौँ जिल्ला अदालतले ओली र लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आइतबार अनुमति दिएको थियो। आज लेखकको बयान सरकारी वकिल कार्यालयमै भएको र स्वास्थ्य स्थिति अनुकूल भए ओलीको बयान पनि त्यहीँ लिइने कार्यालयका प्रमुख सहन्यायाधिवक्ता रामहरि शर्माले जानकारी दिएका छन्। हाल लेखक प्रहरी हिरासतमा अनि ओली अस्पतालमा बसिरहेका छन्। अबको कानुनी प्रक्रियाबारे शर्माले भने,
पक्राउ गरेर अदालतको अनुमतिले हिरासतमा राखेका दुईजना मानिसहरूको बयान हुन्छ। बयान सकिएपछि अनि पीडित पक्षका मानिसहरूको त्यो घटनाका सम्बन्धमा देख्ने सुन्ने मानिसहरूको कार्य गर्ने काम हुन्छ। अनि अन्य प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूका सम्बन्धमा पनि बुझ्ने विश्लेषण गर्ने काम हुन्छ। त्यसपछि चाहिँ अभियोग पत्रतर्फ चाहिँ मिसिल जान सक्ने हुन्छ।
ओली र लेखकको पक्राउलाई प्रतिशोधपूर्ण कार्य भन्दै नेकपा एमाले आन्दोलन गरिरहेको छ। फेरि अर्को प्रसङ्ग, नयाँ सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीमध्ये सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने पनि उल्लेख छ, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने सरकारले भनेको छ। तर के हुलाक सेवा विभाग त्यसको निम्ति सक्षम छ? यो प्रश्न हाम्रा साथी गनी अन्सारीले विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीलाई सोधेका छन्।
अहिले पनि हामीले देशभरि सरकारी काम गरी पनि रहेका छौँ होइन। अनि अहिले एक्जिस्टिङमा चाहिँ पासपोर्ट हामीले पासपोर्ट विभागसँग एमयु गरेर तोकिएका ठाउँहरू, तोकिएका जिल्लाहरू जुन चाहिँ हाम्रो सवारी छ, सवारी भएकोबाट चाहिँ 33 जिल्लामा चाहिँ अहिले लगेका छौँ।
33 जिल्लामा अहिले पासपोर्ट नै लग्नु भएको छ।
33 जिल्लामा चाहिँ अहिले लगेका छौँ। त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा मात्रै पुर्याएको अवस्था हो अहिले चाहिँ। अब थप यसमा इफोर्ट्स लगाएपछि हामीले सबै ठाउँ पुर्याउन सक्ने हाम्रो ह्यान्डहरू चाहिँ तयार छ। स्थानीय तहसम्म हाम्रो पुनर्संरचना भएको छ हुलाक कार्यालय, त्यो हुँदाखेरि चाहिँ त्यो हुन्छ। अनि पासपोर्ट विभाग र हामीसँग भएको एमयुको पुराको एमयु गर्नुपर्छ फेरि। अनि त्यसको लागि चाहिँ अब पासपोर्ट विभाग आफ्नो सिस्टम हुन्छ नि त, जस्तै हजुरहरूले पासपोर्टको फर्म भर्दाखेरि जुन अनलाइन फर्म भर्नुहुन्छ नि, त्यो अनलाइन फर्म भरिसकेपछि कहाँबाट बुझ्ने हो त नि? हजुरहरूले काठमाडौँबाट बुझ्ने हो कि होइन, अनि जिल्लाबाट हो कि पालिका पाएक पर्छ कि अथवा चाहिँ घरै पाएक पर्छ, कहाँनिर पाएक पर्छ भनेर उहाँहरूले त्यो टिक लगाउने ठाउँ हुन्छ। अनि त्यो टिक लगाउने ठाउँमा उहाँहरूले त्यो फर्म भर्नु भएपछि चाहिँ अनि हामीले चाहिँ लान सक्ने अवस्था छ। त्यसमा अलिकति सवारीहरू, यो पासपोर्ट अलिक संवेदनशील भएको भएर आफ्नो सवारी सरकारी सवारीबाटै अथवा सुरक्षित सवारीबाटै लानुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले अहिले सवारीको लागि पनि विभिन्न निर्वाचन आयोग लगायतका ठाउँहरूमा कोअर्डिनेसन गरिरहेछौँ। अनि कतिपय ठाउँमा हाम्रा मोटरसाइकलबाट पनि हाम्रा साथीहरूले बोक्न सक्नुहुन्छ होइन, त्यसरी मिलाउँछ। हाम्रो ह्यान्ड चाहिँ तयार छ, अलिकति रिसोर्स थप गर्नुपर्ने चाहिँ छ, तर गरिरहेको काममा हामी अनुभवी चाहिँ छौँ। हजुर,
यहाँले जुन स्रोत साधनको कुरा गर्नुभयो त्यसमा के के पर्न आउँछ? मानव जनशक्ति सहित अरू पनि व्यवस्थापकीय कुरा अथवा के के हो, प्रश्न पारिदिनुहोस् न।
मानवीय जनशक्ति हामीसँग छन्, स्थानीय तहसम्म हाम्रो नेटवर्क छ। हाम्रो कस्तो छ भन्दाखेरि केन्द्रमा गोसरा हुलाक कार्यालय देशैभरिको केन्द्रीय हिसाबमा ट्र्याकिङ सिस्टममा उसले हेर्छ होइन, केन्द्रले इटसेल्फ ट्र्याकिङ हेर्छ। अनि त्यसपछि हाम्रो निर्देशनालयहरू छन्, जिल्ला कार्यालयहरू छ देशका सबै ठाउँमा, अनि सबै स्थानीय तहमा पनि हाम्रो कार्यालयहरू पुगेको छ कि पालिका कार्यालय पनि छ। त्यो हुँदा हाम्रो मान्छेहरू तयार छन्, मान्छेहरूसँग सबै अब पैदल डाक त हुँदैन, त्यो हुँदाखेरि चाहिँ अब सवारी हुने बित्तिकै अब एकदम दुर्गम ठाउँहरूमा पनि पुर्याउन सजिलो हुन्छ। अहिले चाहिँ हाम्रो अन्य क्रियाकलाप गर्नलाई सरकारी साधन सबै नहुँदाखेरि प्राइभेटसँग पनि सम्झौता गरेर कामहरू गरेका छौँ। तर पासपोर्ट जस्तो विषय फेरि प्राइभेटसँग त्यो सार्वजनिक सवारी भनौँ न, प्राइभेट भन्दा पनि सार्वजनिक सवारी साधन जुन छ रुटको सवारी, त्योसँग अहिले पासपोर्ट चाहिँ पठाइहाल्न अलि डराएको मात्रै हो। उहाँहरूले विश्वसनीयताको लागि यातायात व्यवस्था विभागले अलिकति हामीलाई सहयोग गर्नुभयो भने त्यो अप्सन पनि छ हामीसँग। तर अहिले चाहिँ हामी सरकारी साधनबाटै लगेका छौँ कि पासपोर्टलाई चाहिँ।
सारांशमा भन्नुपर्दाखेरि नयाँ सरकारले जुन निर्णय गरेको छ त्यो कार्यान्वयनमा यहाँहरूलाई खासै अप्ठ्यारो छैन, मात्र केही स्रोत साधन चाहिँ जुटाइदिनु पर्यो।
एकदमै हजुर, हामी तयार छौँ होइन, हाम्रा हातहरू तयार छन्, संयन्त्रहरू तयार छन्। अलिकति स्रोत साधनहरू जुटाइदिनु भएपछि अनि अलिकति अब हामी बोक्ने निकाय भएको हुँदाखेरि जुन निकायसँग हामी गाँसिन्छौँ, जस्तै लाइसेन्सको कुरा गर्यो भने यातायातसँग गाँसिन्छौँ होइन, पासपोर्टको कुरा गर्यो भने पासपोर्ट विभागसँग गाँसिन्छौँ, उहाँहरूको सिस्टम पनि छिटोभन्दा छिटो तयार गरिदिएर हामीलाई लगाउने बित्तिकै हाम्रा हात त सधैँ वेलकमको लागि तयार छन्।
उनी थिइन् हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनी, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा देश बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेलिग्राफ पत्रिकालाई दिएको अन्तर्वार्तामा आफूले उत्तर एटलान्टिक सन्धि संगठन नेटोबाट अलगिने बारेमा विचार गरिरहेको बताएका छन्। उनले अमेरिकाको इरान विरुद्धको सैन्य कारबाही 2 देखि 3 हप्ताभित्र समाप्त हुन सक्ने पनि बताएका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले तेहरानसँग युद्ध अन्त्य गर्ने आवश्यक इच्छा शक्ति भएको, तर त्यसका लागि उनकै शब्दमा शत्रुहरूले यो द्वन्द्व फेरि नदोहोरिने सुनिश्चितता गर्नुपर्ने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोबाट बाहिरिन सक्ने विषयलाई गम्भीर रूपमा विचार गरिरहेको बताउँदै उक्त सैन्य गठबन्धनलाई कागजी बाघको संज्ञा दिएका छन्। नेटोप्रतिको उनको असन्तुष्टि दशकदेखि प्रष्ट छ। विश्लेषकहरूका अनुसार इरानसँगको युद्धमा नेटो सदस्यहरूको सीमित भूमिकाका कारण ट्रम्पले यस्तो चेतावनी दिएका हुन्। सामाजिक सञ्जालको आफ्नो पछिल्लो पोस्टमा ट्रम्पले इरानले युद्धविरामको प्रस्ताव गरेको बताएका छन्, तर उनले स्ट्रेट अफ होर्मुज जहाजहरूको लागि पुनः खोलिएपछि मात्र त्यसबारे विचार गर्ने बताएका छन्। तर इरानको शक्तिशाली इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले उक्त रणनीतिक जलमार्ग इरानका शत्रुहरूका लागि बन्द नै रहने बताएको छ। सरकारी टिभीमा आईआरजीसीले स्ट्रेट अफ होर्मुज उसकै शब्दमा दृढतापूर्वक र प्रभावशाली रूपमा नौसेनाको नियन्त्रणमा रहेको जनाएको हो। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमा हवाई आक्रमण सुरु गरेदेखि देशका सर्वोच्च नेता आयातोल्ला अली खामेनेई सहित धेरै इरानी नेताहरू मारिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।